युनिभर्सिटीको लास्ट इनरोलमेन्ट डेट कहिले थियो अनि कहिले आएको तिमी?
लास्ट इनरोलमेन्ट डेट नै सन्डे थियो।
सपिङ नगरिकन आएको हो कि युनिभर्सिटी पढ्नको लागि। सो सबै प्रुफहरू चाहिँ भयो भने तपाईँले चाहिँ कलेजले एक्सटेन्सन दिन्छ, त्यसको लागि चाहिँ के। Hello and welcome back to my channel, it's me Prabin. फेरि पनि तपाईँहरूलाई मेरो च्यानल युके रुटमा स्वागत छ। आजको यस भिडियोमा तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन म प्रोभाइड गर्दैछु। तपाईँले चाहिँ लेट राइभल, जसको मतलब चाहिँ तपाईँले चाहिँ तपाईँको चाहिँ युनिभर्सिटीमा लास्ट इनरोलमेन्ट डेट दिएको हुन्छ र तपाईँको भिसा चाहिँ त्यतिन्जेलसम्म आउँदैन भने त्यो केसमा चाहिँ तपाईँले चाहिँ युनिभर्सिटीसँग कसरी कन्ट्याक्ट गर्ने र कसरी चाहिँ लेट राइभलको फेसिलिटी चाहिँ युज गर्ने, त्यसको बारेमा तपाईँहरूलाई म जानकारी गराउँछु। सो एकजना मेरो साथी, ऊ पनि नेपालबाटै, ऊ चाहिँ नर्सिङ कोर्सको लागि आउनु लागेको, तर उसको चाहिँ सेम केस के भयो भन्दाखेरि हाम्रो चाहिँ युनिभर्सिटीको चाहिँ लास्ट इनरोलमेन्ट डेडलाइन चाहिँ फेब्रुअरी 2 सम्म चाहिँ थियो र उसको चाहिँ भिसा अलिक ढिलो भएको भएर चाहिँ उसलाई चाहिँ अलिक डिले भएर ऊ चाहिँ डिले नै कलेज युनिभर्सिटी चाहिँ एटेन्ड गर्न आयो। कसरी चाहिँ त्यसको लागि चाहिँ कसरी एप्लाई गर्ने, कहाँ के गर्ने र कसरी आउने। सो तपाईँको चाहिँ त्यस्तै सिचुएसन छ भने तपाईँले चाहिँ सुरुमा गर्नुपर्ने काम के छ भन्दाखेरि तपाईँले चाहिँ युनिभर्सिटीलाई मेल गर्ने, मेरो चाहिँ यो यो कारणले चाहिँ डिले भयो भनेर। अनि त्यसपछि तपाईँको युनिभर्सिटीले चाहिँ तपाईँले चाहिँ लेट राइभलको फेसिलिटी युज गर्नको लागि तपाईँले चाहिँ केही प्रुफ, केही मेल तपाईँले चाहिँ गरिदिन्छ, जसले गर्दाखेरि तपाईँलाई इमिग्रेसनमा केही प्रब्लम चाहिँ आउँदैन। इमिग्रेसनमा उनीहरूले चाहिँ होम अफिसमा चाहिँ यिनीहरूले चाहिँ मेल गरिदिन्छ, यो स्टुडेन्टलाई चाहिँ यो कारणले चाहिँ अलिक ढिलो भयो, भिसा डिले भयो, त्यसले गर्दाखेरि चाहिँ उसलाई चाहिँ हामीले एक्सटेन्सन दिएछौँ, ऊ चाहिँ आउँदाखेरि हामीले एडमिसन लिन्छौँ भन्ने टाइपले चाहिँ मेल गरिदिनुपर्छ युनिभर्सिटीले। अनि बल्ल चाहिँ तपाईँहरूले चाहिँ आउनु होला। सो ऊ निकिताको पनि सेम प्रब्लम भएको हो, उसको नर्सिङ कोर्समा ऊ आएको, उसलाई पनि सेम, उसको चाहिँ हाम्रो इनरोलमेन्ट मैले अघि पनि भने फेब्रुअरी 2 सम्म चाहिँ लास्ट डेडलाइन थियो, ऊ चाहिँ भर्खर हिजो आइपुग्यो फेब्रुअरी 3मा, सरी फेब्रुअरी 4मा। र उसले चाहिँ त्यही मेल गरेर एक्सटेन्सन मागेर युनिभर्सिटीमा चाहिँ स्टुडेन्ट सेन्टरमा अथवा इन्टरनेसनल एडमिसन टिमसँग चाहिँ कुरा गर्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ युनिभर्सिटीको। र त्यहाँ कुरा गरिसकेपछि उनीहरूको प्रुफ चाहिँ हुनुपर्ने हुन्छ, तपाईँले के कारणले चाहिँ लेट आउन खोज्दै हुनुहुन्छ, किन तपाईँको ढिलो हुन्छ भनेर। सो सबै प्रुफहरू चाहिँ भयो भने तपाईँले चाहिँ कलेजले एक्सटेन्सन दिन्छ, त्यसको लागि चाहिँ केही गर्नु पर्दैन है। सो यहीँ नै रहेको छ। अब तपाईँहरूलाई म साथीसँग नि कुरा गराइदिन्छु, उसलाई चाहिँ के कारणले ढिलो भएको थियो, पुरै ऊ पनि रसै रसमा आएको क्या, सपिङ नगरिकन आएको क्या युनिभर्सिटी पढ्नको लागि। त्यस्तै भयो, उसको चाहिँ भिसा चाहिँ लगभग लगभग 2-2.5 महिना लाग्यो क्या आउनको लागि। त्यो बायोमेट्रिक गरेको कति दिनपछि बल्ल एनएसएफ मेल आयो, not straight forward मेल आयो। त्यसपछि चाहिँ बल्ल बल्ल कति दिनपछि इन्टरभ्यू हुन्छ भनेर मेल आयो। त्यसपछि चाहिँ फेरि इन्टरभ्यूको डेट कति डिले आयो, त्यसपछि इन्टरभ्यू दिएको कति डिले पछि चाहिँ डिसिजन आयो। त्यसपछि फेरि नेपालमा छुट्टी नै छुट्टी भयो, जसले गर्दाखेरि चाहिँ उसको चाहिँ भिसा के अरे पासपोर्ट कलेक्ट गर्ने डेट पनि अलिकति पछि सर्यो र उसले चाहिँ टाइममा पासपोर्ट कलेक्ट गर्न पाएन र सो त्यसले गर्दाखेरि चाहिँ अलिक ढिलो भयो उसलाई चाहिँ। तपाईँहरूको पनि सिमिलर केस छ भने चाहिँ तपाईँहरू पनि चाहिँ युनिभर्सिटीसँग चाहिँ कन्ट्याक्ट गरेर सक्दो चाँडो तपाईँहरूले चाहिँ आफ्नो एक्सटेन्सन माग्नु अनि बल्ल चाहिँ नेपालबाट फ्लाइट गर्नु। एक्सटेन्सन माग्ने बेला के के डकुमेन्ट चाहिन्छ भन्दाखेरि तपाईँको चाहिँ मेल, भिसा सक्सेसफुलवाला मेल चाहिँ युकेभिआईबाट आउँछ, त्यो मेलको पनि स्क्रिनसट पठाउनु पर्ने हुन्छ, पिडिएफ चाहिँ पठाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ फ्लाइट बुक गर्नुभएको छ भने चाहिँ फ्लाइटको टिकटको चाहिँ फोटो पठाउनु पर्ने हुन्छ तपाईँले। अनि रिजन चाहिँ किन डिले भयो, कहिलेसम्म आउँछौ, सबै कुराहरू चाहिँ त्यसमा मेन्सन गरेको हुनुपर्छ है। सो यसरी चाहिँ तपाईँलाई डिले भयो भने यसरी चाहिँ आउन सक्नुहुन्छ। म तपाईँलाई चाहिँ साथीसँग चाहिँ कुरा गराउँछु, उसलाई चाहिँ के कारणले डिले भयो है त। सो यहाँ चाहिँ मेरो साथी मसँग छ र उसलाई चाहिँ म सोध्छु क्वेसन, अनि त्यो के कारणले डिले भयो उसले चाहिँ तपाईँहरूलाई जेन्युन आन्सर दिन्छ है त। निकिता, के कारणले ढिलो भयो, तिमीलाई किन डिले आएको भन त?
मेरो भिजा डिसिजन 2 मन्थ्स लेट भयो। अनि त्यसपछि 25 जनवरीमा मेरो डिसिजन आयो। सो अब फेरि पासपोर्ट कलेक्ट गर्नको लागि पनि अब लाग्छ नि त 3-4 दिन। कसैको अब लाग्छ भने एक दिनमै आउँछ, मेरो चाहिँ लाइक 4 डेजमा आयो।
अनि त्यति बेला नेपाल पनि छुट्टी थियो होइन, कन्टिन्यू।
फेरि 2 दिन फेरि आयो, आज बेलुका आयो भनेपछि भोलि र पर्सि फेरि पब्लिक होलिडे नेपालमा। अनि पब्लिक होलिडे अनि फ्राइडे, त्यस्तो वेडनेसडे र थर्सडे पब्लिक होलिडे थियो भने फ्राइडे चाहिँ अब फ्राइडे हाफ हुन्छ नि त। अब फ्राइडेसम्म मेल आयो भने फ्राइडे कलेक्ट गर्न मिल्यो लाइक 4 ओ क्लकभित्रसम्म। तर अब मेल आएन भने त त्यति गयो नि त।
तर तिमीले चाहिँ अफ डे नै पासपोर्ट कलेक्ट गरे होइन?
मैले चाहिँ किन भन्दाखेरि अब फ्राइडे बेलुका चाहिँ मेरो चाहिँ मेल आयो, फ्राइडे बेलुका मेल आयो, सन्डे इनरोलमेन्ट, लास्ट इनरोलमेन्ट डेट थियो। अनि स्याटरडे जाने कुरा भएन। अनि सन्डे पनि हामीले कलेक्ट गर्न मिल्छ, तर 1300 something rupees extra charge लाग्छ।
extra चाहिँ चार्ज लाग्छ होइन?
अनि त्यो पे गरेर चाहिँ त्यही दिनमा पासपोर्ट कलेक्ट गरेर त्यही दिनमा चाहिँ युके ट्राभल गरेको।
अनि तिम्रो चाहिँ युनिभर्सिटीको लास्ट इनरोलमेन्ट डेट कहिले थियो अनि कहिले आएको तिमी?
लास्ट इनरोलमेन्ट डेट नै सन्डे थियो, सन्डे नै उडेको।
फेब्रुअरी 2मा थियो होइन?
फेब्रुअरी 2मा थियो, फेब्रुअरी 2मै नेपालबाट त्यही दिनमा उडेको।
त्यो दिन चाहिँ तिमी नेपालबाटै उडेको भनेपछि एक दिन चाहिँ डिले आएको तिमी होइन?
एक दिन चाहिँ डिले आएको।
सो यही नै थियो गाइज, उसको चाहिँ मैले भने अघि नै भने यो कारण चाहिँ डिले भएको र ऊ चाहिँ एक दिन ढिलो आएको। फेब्रुअरी 2सम्म चाहिँ हाम्रो लास्ट डेडलाइन थियो र ऊ चाहिँ ठ्याक्कै फेब्रुअरी 3मा आइपुग्यो क्या नेपालबाट। सो त्यो उड्नुभन्दा अगाडि तपाईँले चाहिँ मेल चाहिँ गर्नुपर्ने हुन्छ युनिभर्सिटीलाई, कन्फर्म चाहिँ गर्नुपर्ने हुन्छ कि एक्सटेन्सन चाहिँ मागेरै आउनुपर्ने हुन्छ क्या। एक्सटेन्सन दिएन भने चाहिँ अलिकति इमिग्रेसनमा गाह्रो हुनसक्छ है। सो तपाईँहरूले नेक्स्ट चाहिँ के छ भने तपाईँहरूले चाहिँ युनिभर्सिटीलाई मेल गर्नुहोस्, उनीहरूसँग चाहिँ बुझ्नुहोस्, उनीहरूसँग कन्फर्मेसन माग्नुहोस् होइन, एक्सटेन्सन माग्नुहोस् अनि बल्ल नेपालबाट उड्नुहोस्। सो आजको यस भिडियोमा मैले चाहिँ मेन तपाईँहरूलाई यही इन्फर्मेसन प्रोभाइड गर्न खोजिरहेको थिएँ र मलाई जहाँसम्म लाग्छ तपाईँहरूले चाहिँ बुझिसक्नुभयो होला। यसमा नि केही नबुझेको कुराहरू छ भने तपाईँले चाहिँ म्यासेज गर्नुहोला। म तपाईँले चाहिँ इन्स्टाग्रामको आइडी चाहिँ यहाँ माथि चाहिँ भिडियोमा चाहिँ हालिदिनेछु। सो त्यहाँबाट तपाईँले इन्स्टाग्राममा म्यासेज गर्नुहोला, म तपाईँहरूको म्यासेज चाहिँ रिप्लाई गर्नेछु। हस् त आजलाई यति नै, thank you.